सार्क राष्ट्रहरूमध्येको भुटान एउटा राष्ट्र हो। भुटानको राजधानी थिम्पू रहेको छ। भाषा जोङ्खा भाषा चलन चल्तीमा छ। पैसा भुटनिज नेगुल्ट्रम र इन्डियन रुपी भुटानमा चल्छ भने क्षेत्रफल 38,394 वर्ग किलोमिटर रहेको छ भुटानको क्षेत्रफल। त्यस्तै गरी सार्कको अर्को राष्ट्र नेपाल रहेको छ। नेपालको राजधानी काठमाडौँ, भाषा नेपाली, पैसा नेपाली रुपैयाँ, क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको राजधानी काठमाडौँ अघि पनि मैले भनिसकेँ। त्यस्तै गरी सार्क राष्ट्रको सबैभन्दा ठुलो राष्ट्रको रूपमा रहेको छ भारत अर्थात् इन्डिया। भारतको राजधानी नयाँ दिल्ली, भाषा हिन्दी इङ्ग्लिस, पैसा इन्डियन रुपी, क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ भारतको क्षेत्रफल। यो सार्क राष्ट्रको सबैभन्दा ठुलो राष्ट्र हो। त्यस्तै गरी सार्क राष्ट्रको दोस्रो ठुलो राष्ट्रको रूपमा रहेको छ पाकिस्तान। पाकिस्तानको राजधानी इस्लामाबाद, पैसा पाकिस्तानी रुपी, भाषा उर्दू र हिन्दी, क्षेत्रफल रहेको छ 8,81,913 वर्ग किलोमिटर। त्यस्तै गरी सार्क राष्ट्रकै अर्को राष्ट्र रहेको छ बङ्गलादेश। बङ्गलादेशको राजधानी ढाका रहेको छ। भाषा बङ्गाली भाषा बङ्गलादेशमा चल्छ। पैसा बङ्गलादेशी टाका, क्षेत्रफल 1,47,570 वर्ग किलोमिटर क्षेत्रफल बङ्गलादेशको रहेको छ। त्यस्तै गरी सार्क राष्ट्रकै अर्को राष्ट्र रहेको छ श्रीलङ्का। श्रीलङ्काको राजधानी कोलम्बो रहेको छ। पैसा श्रीलङ्कन रुपी श्रीलङ्काको पैसाको रूपमा रहेको छ। भाषा बिनहाला र तमिल श्रीलङ्कामा रहेका भाषा मुख्य भाषाहरू हुन्। त्यस्तै क्षेत्रफल छ 65,610 वर्ग किलोमिटर श्रीलङ्काको क्षेत्रफल। त्यस्तै गरी अर्को सबभन्दा सानो सार्क राष्ट्रको देश रहेको छ मालदिभ्स, जो टापु नै टापुले बनेको छ। मालदिभ्सको राजधानी माले, भाषा दिभेई, पैसा मालदिभियन रुपैयाँ, क्षेत्रफल 297.8 वर्ग किलोमिटर रहेछ। यो सबभन्दा सानो क्षेत्रफलको रूपमा देखिएको राष्ट्र हो मालदिभ्स सार्कको। त्यस्तै गरी सबभन्दा पछिल्लोचोटि सार्कमा जोडिन आएको राष्ट्र रहेको छ अफगानिस्तान। अफगानिस्तानको राजधानी काबुल रहेको छ। भाषा पास्तो र दरी, पैसा अफगान अफगानी, क्षेत्रफल छ 6,52,237 वर्ग किलोमिटर। यसरी सार्क राष्ट्रमा जम्मा 8वटा राष्ट्रहरू रहेका छन्। 8वटा राष्ट्रहरूको संक्षिप्त जानकारी यहाँहरूलाई मैले प्रस्तुत गरेँ। यहाँहरूले भिडियो हेरिदिनु भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गरी धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुर्याइदिनु होला। धन्यवाद।